देख्न सक्नुहुन्छ तपाईँहरूले यो भ्यू। यो खोला चाहिँ नारायणी खोला हो। नारायणी खोला नारायणघाटदेखिबाट लगभग 20-25 किलोमिटर तल, मेघौली अझै पर्दैन, अलि मेघौली अलि पुग्नु पर्दैन। र हामी चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ यो ग्राभेलहरू चाहिँ यो यतैको बगरको हो होइन, नारायणीकै खोलाको भन्न सकिन्छ। यो ढुङ्गाहरू देख्न सकिन्छ। यो ड्यामलाई चाहिँ यो ग्राभेलले ड्याम बनाएर अनि यसको माथि चाहिँ ढुङ्गा छाप्ने गर्छ होइन। यो चाहिँ मनरीको ढुङ्गा ल्याएको है, यत्रो यत्रो ठुलो टिप्पर जत्रो जत्रो नै ढुङ्गा ल्याएको छ। हामीले चाहिँ अहिले पनि हामीले चाहिँ ढुङ्गै ल्याएको हो, तर यहाँ चाहिँ ग्राभेल पनि बोक्दैछ। अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुँदैछ कि वहाँनिर त्यो ड्याम अनि यो ड्याम जोडिनको लागि। अनि ठुलो भलाको बेला बर्खाको बेला आउँदैछ नि त, यो अब खोलाले यो यता नपेलोस् भनेर नभत्कोस् भनेर अनि यो ड्याम हालेर ढुङ्गा छापेर चाहिँ उ गर्नु लाग्छ। पहिला पहिला त जालीमा ढुङ्गा हालेर ड्याम बनाउँथ्यो भने अहिले चाहिँ सिधै ठुल्ठुलो ढुङ्गाले चाहिँ ड्याम बनाएको छ है। अनि हिजो बिहान उहाँनिर चाहिँ त्यो बालुवाकोमा के भन्छ गोही सुधिरहेको थियो गाइजहरू, मोटो खालको के, त्यो मुख चुच्चो भन्दा पनि मोटो खालको गोही सुधिरहेको थियो, कुइन्टल त होला। तर गाइज यो यति गहिरो छ कि यहाँनिर गाडी त के गाडी पनि 4-5 वटा ऊ भर्खरै माछा उब्रियो गाइज। यहाँ यति ठुल्ठुलो माछा छ कि यहाँ पनि अहिले म टोइलेट बस्न आएको गाइजहरू होइन, तर डर त लागिरहेको छ। यहाँ गोही चाहिँ फेरि यत्रो ठुल्ठुलो छ कि हिजो पारी सुधिरहेको थियो त्यो बालुवामा, यहीँ नजिकै पनि आउन सकिन्छ, तर गोही त्यति छैन, अलिक पातलो छ। अलि यो जङ्गल उता पारी चाहिँ धेरै छ भन्छ क्यारे। ल मैले चलाउने गाडी चाहिँ गाइजहरू खाली हुँदैछ होइन। अनि उहाँनिर ढुङ्गा झार्दैछ, अड्क्यो ढुङ्गा यत्रो हेर्नु न, ढालो उठेर पनि ढुङ्गा अड्किरहेको छ। गाडी अलिकति मात्र देख्दैछ होइन। त्यहाँ राजेश छ, हेल्परमा राजेश छ, हेर्नु न ढुङ्गै अति ढालै कुच्यो होला यार, अलिक बिस्तारै झाऱ्यो हुन्थ्यो, ढालो कुच्यो होला। अगाडि अगाडि बढाउनु लगाऊ, अगाडि बढाउनु लगाऊ। ल गाइजहरू होइन, अब यहाँ माछा यत्रो ठुल्ठुलो रहेछ कि, तर यहाँनिर ग्राभेलको काम गर्न आउने भए चाहिँ बल्छी लिएर आउनु पर्ने रहेछ गाइजहरू होइन। यो देख्न सक्नुहुन्छ नारायणीको नजारा यो हो। आज चाहिँ गोही देख्न पाइएन होइन गाइजहरू, नभए मैले गोहीको पनि देखाइदिन्थ्यो। पारी पारी हुन्छ कि, यता वारी आउँदैन, यता बस्ती छ नि त, यता चाहिँ फेरि आयो भन्दा हात्ती साथी लगाएर लखाटिहाल्छ होइन। देख्न सक्नुहुन्छ अहिले बिहानको 8 पनि बजे छैन, हामी बिहान नै मनरीबाट ढुङ्गा ल्याएको गाइजहरू। यो हेर्नु मनरी खोलाको ढुङ्गा यो। अब हेर्नु त, अब यस्तो यस्तो ढुङ्गा ल्याएर चाहिँ ड्याम बनाउँदैछ है। अनि अर्को कुरा त गाइस, नारायणीको यो ग्राभल हो होइन। अनि तपाईँहरूलाई देखाउँछु कि डाइनोसरको अन्डा, अस्ट्रिचको अन्डा होइन, सेम त्यो साइजमा छ कि गोलो न गोलो छ। मैले पनि गाडीमा दुई तिनवटा सिलौटा के अरे अचार पिन्नलाई चाहिँ ऊ टिपेर राखेको छ, यस्तो दामी गोलो गोलो। तपाईँहरूलाई पनि चाहियो भने कमेन्टमा लेख्नुहोस् है, माग्नुहोस् है, म ल्याइदिन्छु घरमा। 10-12 टिपेर ल्याएपछि पुगिहाल्छ। ल ल ल गाइजहरू, यस्तो दामी दामी अन्डा जस्तो गोलो छ क्या, सबै गोलो साइजको। हाम्रो चाहिँ ढुङ्गा खाली भइसकेको छ, ज्ञानो दाइलाई खाली गर्न लगाएको होइन। मैले चाहिँ टोइलेट लागेर ल ढुङ्गा यत्रो जस्तो ग्राभल यही हो, ढुङ्गा यही हो। ल गाइज हाम्रो आजको भ्लग खतम हुन्छ यहीँ, अनि अब हामी जानुपर्ने हुन्छ। ओ राजेश, त्यो बिल लिएर अङ्कललाई ए हामी अगाडि रे, हामी आएर त अरू यो त्यहाँ म हगिरहेको थिएँ है। अनि त्यो ऊ के दुई तिन चोटि त पुलुक्क आएर त्यो ऊ हिले माछाले त्यो फकेर माछाले आएर फेरि हुन्छ नि ठुलो के त्यो नै चलेकै
यहाँ त म्याकुरी यसरी के टाँगाले ठ्वाक्क हानेर उ गर्नुपर्ने है, सर्र तानेर।
आउँछ त्यसरी।
हिजो त्यो तल गयो बसिरहेको थियो।
ऊ फेरि चल्यो
कहाँनिर?
ऊ त्यहाँ त्यो सेलेबको ऊ त्यो सिमेन्टीको भन्दा यता चलिरहन्छ बेला बेलामा।
त्यहाँनिर।
आफै आफै
टाङ्गाहरू आइहाल्छ। माछा यत्रो हुन्छ होला है। अनि सहरहरू भयो यो यस्तै हो कि यो ढलान हाने हो यो?
यस्तै रे, ग्राभेल नै यस्तो रे कि यो कङ्क्रिट जस्तो लाग्छ है। ऊ मान्छेले माछा मारेर हो कि जाल लिएर आएको छ त ऊ उता उता। ल जिर्के खोलाको ढुङ्गा यहाँ नारायणीमा गाइजहरू। अनि हिजो मलाई पनि ग्राभेल बोक्नलाई भनेर धेरै रिक्वेस्ट गर्दै थियो, म चाहिँ फुत्केर मनरी गएको गाइजहरू होइन। तर ग्राभेल बोक्ने भनेर कन्फर्म भयो भने चाहिँ बल्छी लिएर आउनुपर्छ यहाँ। ऊ फेरि चल्यो, त्यो त सानो पो। ल कुनै बेलामा गएको पनि नजारा देखाउँला होइन। आजलाई चाहिँ यति नै भयो।
उहाँ हाने त यार।
ग्राभेल वहाँबाट बोक्दैछ यहाँको लागि। ओइ सिलौटो पिँध्न ढुङ्गा चाहिन्छ भने बोकै राजेश, गोलो न गोलो छ। ल ल गाइजहरू, हाम्रो चाहिँ गाडी खाली भइसकेको छ, अब जानुपर्ने हुन्छ। अनि अरू बेलामा ग्राभेल बोक्न आयो भने चाहिँ बल्छी लिएर आउनुपर्छ। ल है, हाम्रो गाडीको हालत यस्तो छ है। अब हामी
आएर चाहिँ उसले म चाहिँ आन्ध्र फेरि।
फ्रान्सबाट हामी अब स्पेनमा जाँदैछौँ है। ल गाइस, अर्कोचोटि भेट्दै गरौँला, आजको लागि सकिन्छ। कतिको आउँदो रहेछ? डाइनोसर घाम पर्दो रहेछ नि त, राम्रो नआउँदो रहेछ। यता राई थारू दनुवारहरू त नि बढी बस्ती हो नि।
थारू।